नमस्ते सबैजनालाई। अनि आज चाहिँ म कहाँ छु भन्दा चाहिँ आज चाहिँ म के भन्छ अरे, आज चाहिँ म बिउ काट्न आएको छु। यहाँ चाहिँ खेत रोपाइ भइरहेको छ। यहाँ मम्मीले चाहिँ बिउ काट्दै हुनुहुन्छ। मम्मीहरू चाहिँ बिहानैबाट आउनुभएको, म चाहिँ भर्खरै आएको, खाजा लिएर आएको, खाना लिएर आएको म चाहिँ। मम्मीहरूले चाहिँ बिउ काटेर यत्रो बनाइसक्नु भयो, एक बोरा दुई बोरा बनिसकेको छ। अब चाहिँ म पनि बिउ काट्न लाग्छु। हेर न बिउ, हेर्नु न पहिला एक नम्बरमा। अब पानी आउँछ होला सायद, स्योर। यहाँ सुरु भइसकेको छ मैले बिउ काट्न।
खस्ला नि फेरि।
जे पाइ त्यही नबोल्नु यहाँ, अनौठी नलाउनु यहाँ।
चट्नु खुट्टा।
सार सार बिर्सिसक्यो यार, वर्षको एकचोटि हो गर्ने। पुरै चौटो चौटो आयो।
पानी सुकेको
पानी सुकेको चौटो चौटो
वहाँबाट गएको गइ गर्छ। माथिल्लो गराडा आउँथ्यो कि माथिल्लो गराडा अब
यस्तो यस्तो यसरी तान्ने।
सक्यो,
मायालु चुटे ह कुनै कुनै त
चुडियो कि साह्रो भएर पानी नपाएर। अब त ढाड यो बेडा पानी लगाइरहनु पर्छ।
अब म बस्नु ढुङ्गामा हिलो हुन्छ।
तल गरेको।
उकारो चाहिँ राख्नु न, म झार्छु फेरि।
के बोल्नुभएको थियो?
ल हेर गाइज, मेरो छोरी कान्छी छोरी आज खेतमा आएर चासी खेतमा यी बिउ काडिछन्। दिनभरै रोप्ने हो 2 बजेपछि। ल हेर, कसको छोरी हो भन्ला, मेरी छोरी हो।
बिउ काटेको देखियो नि।
बिउ काडिछन् यही देखियो। ल हेर है सबैले, ल हेर है, सबभन्दा कान्छी छोरी, सानी छोरी भयो।
सबभन्दा कान्छी छोरी।
ए मम्मीले चाहिँ बिउ रोपे, बिउ बोरामा बोकेर हिँडी पनि सक्नुभएको छ। अब हामीले चाहिँ यो हातमा लिएर जाने हो। दुईवटा हातले लाग्न पर्यो, mobile off. Bye bye. I am here with my बिउ, here is my mom. अब चाहिँ हामी खाना खान जान लागेको। मैले त खाना खाएर आएको, मम्मीहरूले चाहिँ खानुभएको होइन, त्यही भएर मैले लिएर आइदिएको थिएँ।
कसले सिकाइदियो होला यस्तो बिउ राखेर यस्तो काटेर यस्तो रोपेर फेरि भात खाने।
अनि त्यही भएर अब चाहिँ म खाना खान। कसले सिकायो ल भन्नु त,
कसले सिकायो होला यो?
के सिकायो अरे,
यस्तो बिउ राखेर धान राखेर यस्तो बिउ निकालेर यस्तो बिउ रोपेर भात धान फलेर फेरि कुट्न लगाएर ल्याएर भात पकाएर खाने।
कसले सिकायो होला कमेन्ट गर्नु त ल, कसले सिकायो यस्तो कुरो चाहिँ।
अचम्मै हो कि हुन।
अब चाहिँ हाम्रो रोपाइ पनि सुरु भइसकेको छ। बिउहरू सबै उस गरेर मम्मीहरूले रोप्न पनि सुरु गरिसक्नु भएको छ। अब चाहिँ मेरो पालो सुरु। हाम्रो 2082 को रोपाइ सुरु भइसकेको छ। आज जेठको कति गते हो? 4-5 गतेतिर होला, 5 गते होला, 4 गते होला, 4 गतेबाट रोपाइ सुरु।
आली लान लाखान फेरि त्यही माथि पनि चामल खाने।
उहाँहरू सब खेतालो, here is my मम, अरू सब खेतालोहरू हुनुहुन्छ। अनि म
यो धान अब फलिसकेको हुन्छ।
के हो मम्मी यो धानको नाम?
यो बगडी भन्ने धान अरे, बगडी भन्ने कृषिको बिउ हो के?
धानको नाम फेरि बगडी रे, बगडी हो कि बगडी रे। मेरो फिट चेक गर्नु न, फिट।
कृषिमा आएको बिउ हो के?
बाबाको क्याप, चोलो, मम्मीको चोलो, बाबाको जागे लाएर अब चाहिँ म रोप्न सुरु।
यहाँ कुरा लगाइनन् कसैले नि। त्यही भएर त बुढाको बुढी भनेर
लगभग अब यति चाहिँ भ्याइसकेको छ। यो यताको साइड चाहिँ मैले रोपेको, ट्याक्लक्कै चिनिन्छ हौ मैले रोपेको चाहिँ।
निन्द्रै लाग्दैन। खेततिर गएको त हिँड्नु
अब यति सक्न अनि उताको सक्न, यो खेत सकिन्छ अनि तलको खेत चाहिँ फेरि उस गर्ने हो। हामीले चाहिँ माथिल्लो यो खेत गरेर भ्याइसक्यौँ। अब चाहिँ तल्लो खेतमा चाहिँ जान लागेको। यहाँ चाहिँ मल बोकेर जानुपर्ने छ। मैले चाहिँ खुट्टा हेर्नु न, आमामा, जस्ट वाच my leg. अब चाहिँ हाम्रो अर्को खेतमा चाहिँ खेत रोप्न सुरु भइसकेको छ। अनि यो भ्याएपछि फेरि तल जाने, यो यत्रो ठुलो आमामा। अब हामीले यो खेत पनि भ्याउन लगाइसक्यौँ।
काममा भुटो मान्छे पनि तताड भयो नि ल्याएर खानु।
माथिको खेत भ्याएर आएर चाहिँ हामीले चाहिँ अब यो खेत भ्याउन लाग्यो। अब चाहिँ खाजा खान जाने हो।
पसलको भयो नि बाँको भयो नि ल्याएर खानु।
यताको सर्ट भ्यायो, यताको सर्ट भ्यायो, अब यो यति बिचको मात्र बाँकी छ।
म त त्यसै हो, त्यसरी बोल्न जान्थेँ अरे।
अनि त्यसपछि सकियो।
तलको गऱ्यो अनि त्यसपछि सकियो भने घर जाने, हाम्रो रोपाइ सकिन्छ। चाहिँ यहाँ खाजा खान सुरु भइरहेको छ। दही र दही चिउरा केरा, दही चिउरा र चिनी दही। म चाहिँ चाउचाउ खाँदैछु।
गरे गरे खा खाइ भइहाल्यो। छोराहरूले पढायो पढाउनुहुन्न, अब के भन्छ तेरो आमा विपत्त भएपछि चाहियो के अरे ल्याएर भनेर सम्झाउने भने त्यो छोराहरू बोल्दैनन् भयो।
रोपाइ सुरु। माथिको दुईटा खेत भ्याइ पनि सकियो। अब चाहिँ यसको पालो।
सबैभन्दा कि सपोर्ट कोहीको हुन त्यही त हो नि, कोहीको सपोर्ट नभएपछि केही त हुँदैन, हुन्न नि त, सबैले हेर्छ, गामले हेर्ने नि त्यही त हो।
मेरो काम चाहिँ कुना कुना मात्र लगाउने हो। छेक्के होला यो टोपीले, टोपी नै खोलौँ। कस्तो घाम छ फेरि हेर्नु, आजै हो कि फेरि। अनि यो कुना कुनामा फेरि यो आलीको ठाउँ भएर बस्दै नबस्ने रहेछ, दबाएको दबाई गर्नु परिरहेको। गाह्रो रहेछ मम्मी, यहाँ त बस्दै बस्दैन।
भात खान गाह्रो हुन्छ।
मम्मीले त्यहाँ भात खान गाह्रो खुवाउनुहुन्छ छोरी भन्दै हुनुहुन्छ। ल अब चाहिँ सकिन सकिन लागिसकेको छ, तर के गर्नु, बिउ नै सकियो। बिउ नै सकेर चाहिँ हामीले चाहिँ बिउलाई कुर्दै बसिरहेको छौँ। यहाँ here is no any बिउ, बिउ नै छैन। माथिको घर लगभग दुईवटा घर सबै सकियो। अब यो तल घरको इति इति मात्र बाँकी हो, अनि त्यसपछि घर जाने हो। थकिँदैन पसिना, बुढाले लास्टै माया गर्छ क्या। अब मलाई यस्तो धेरै पसिना आयो त, अनि बुढाले माया नगरेर सुख त, यस्तो धेरै पसिना आयो। यहाँ पनि घाँसै घाँस छ। सो गाइस फाइनल्ली खेत रोपेर भ्याइयो, सकियो। एउटा एउटा अनि एउटा हो माथिको गरेर सकियो। अब चाहिँ घर जाने हो। बिउ रह्यो, बिउ नपुगेर लिएर आएको छन्, फेरि बिउ रहेर अब चाहिँ हामी घर जाने हो। कस्तो राम्रो देखेको यो केरा। अब घर जाने हो। गाई पनि दुहाइन, मम्मीले गएर गाई दुहुन सहजै घर गएर। अब हामी घर हिँडेको, हाम्रो रोपाइ सकियो।
झोला र गोजी झोला।
कपडा हेर्नु न, खुट्टा हेर्नु न, भोलि मेरो हालत के हुने होला, खुट्टा रातै हो, भोलि शरीर कति दुख्ने होला। आजको भ्लग यति नै, बाई बाई। अब नुहाइ धुवाइ गर्ने, फ्रेस फ्रेस हुने अनि रेस्ट गर्ने। Bye bye. Please like, comment, share and subscribe my channel. कस्तो लाग्यो भ्लग भनिदिनु ल कमेन्टमा। Bye bye.